आउनुभयो मसँग, मलाई हे भाइ भन्नुभयो, भाइ भन्नुभयो, म आफ्नो काम गरिरहेको छु। त्यो पटपटी साफ गरेर त्यहाँ त्यो पोखरी बनाउन सकिँदैन भने किन सकिँदैन दाजु, कसरी गर्छस् भन्नुभयो। म स्कुलको 8, 9, 10 3 क्लासको सबै बच्चा लिएर आउँछु, यहाँ गाउँमा गराउने, त्यो एकछिनमा साफ गरिदिइहाल्छु म, डामडुम गरेर त्यो पटपटी साफ भयो। अनि यसलाई पोखरी कसरी बनाउने भन्नु, यहाँ गाह्रो लगाउने पोखरी भइहाल्छ। त्यो कसरी गर्ने, तपाईँ र म मिलेर गर्ने, त्यो तल्लो गाह्रो उहाँले र मैले मात्रै लगायौँ दुईटाले पोखरी भयो। त्यसपछि अब यहाँका पनि चाहिँ आस्थावान धर्मप्रति विश्वास भएका दाजु भाइ दिदी बहिनी सबै आउनुभयो। अहिले यो देख्छु र अहिले त के छ भने हाम्रो देशका प्रसिद्ध धामहरूमध्येमा एउटा धाम यो पनि गनिएको छ। यो तपाईँ सबै यो समाजको मेहनत, समाजको धर्मप्रतिको आस्था एक। अर्को कुरा, अब धर्मप्रतिको आस्था भनेको के भनेदेखि सिर्फ भगवानलाई प्रार्थना गरेर मलाई मुक्ति दे भन्ने होइन। धर्मप्रतिको आस्था भनेको त के भनेदेखि मैले धर्म बुझेँ, आस्था बुझेँ भनेदेखि मेरो समाजमा अरूलाई म बुझाउन सक्छु कि सक्दिनँ, अरूको चेतना जागृत गराउन सक्छु कि सक्दिनँ। यो धर्म मात्रै पूजा गरेर बिहान बेलुका घन्टी बजाएर जय हे गरेर धर्म पुरा हुँदैन। जसले बुझ्यो त्यो त बुझ्दैन, पुरै सक्यो होइन। धर्म जसले बुझ्यो, धर्म आस्था राख्छ भनेदेखि उसले आफ्नो भएको चेतना अरूलाई मान्न सक्नुपर्छ, जो यो मन्दिरमा आउन सक्दैन। अब केमा गर्ने त त्यस्तो भन्दाखेरि यी हाम्रो समाजमा के त छुवाछुत छ अहिले पनि, छ कि छैन? छ। छुवाछुत कसरी हटाउने? छुवाछुतको कुरा गर्नुहुन्छ भनेदेखि यो कुन कही बेला सुरु भएको छ भने आदिकालमा हामी आदि हाम्रा पुर्खाहरू जङ्गली अवस्थामा थिए, बेकार हुँदै सामाजिक अवस्थामा आए। अनि अहिले जस्तो 2-4 वर्ष, 2-4 5-7 वर्षमा संविधान परिवर्तन केही सुधार गर्दै लान्छौँ कि लाँदैन, त्यस्तै गरेर हाम्रो यो धर्म पनि आदिकालदेखि बेला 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 मनीषीहरूले वेदले केही सुधार गर्यो, त्यसपछि मनुस्मृतिहरूमा मनुस्मृतिले धेरै चाहिने गरेको छ। त्यसमा के भनेको छ भने मनुस्मृतिमा धर्म मान्ने हो भनेदेखि है होइन, मनुस्मृतिले के मतलब भन्यो भने शिवले के मतलब भनेको नि हुन्छ। त्यो के छ भन्नुहुन्छ भनेदेखि उसमा स्पष्ट समाजलाई 4 भागमा बाँडेको छ। जो पढ्छ, पढाउँछ, शिक्षा दिन्छ, शास्त्र लेख्छ त्यो ब्राह्मण। जो बलको काम गर्छ, अन्न उब्जा गर्छ, दुश्मन आयो भने लड्छ त्यो क्षेत्री, र राजा चाहिँ क्षेत्री नै हुनुपर्छ भन्नुभएको छ। त्यहाँदेखि जो व्यापार सेपार आदि गर्छ, यताको सामान उता यता गर्छ त्यो वैश्य। र चाहिँ नि जो त्यो सब नगरेर सिर्फ गर्दैन त्यो सब, त्यो चाहिँ शूद्र अर्काको सेवा गर्ने। मलाई भन्नुहुन्छ भने म शूद्र हुँ, किनभने म बाहुनको छोरो हुँ, तर के छ भने मैले त्यो ब्राह्मणले गर्ने काम गरेँ, क्षेत्रीले गर्ने गरेँ पनि भने मैले जीवनभर चाहिँ नि, जीवनभर भनेपछि त एकदम जीवन चलिरहेको छ, कमसेकम 50 वर्ष के गरेँ भन्दाखेरि त अर्काको सेवा गरेँ, त्यो म शूद्र। तर मेरी श्रीमती क्षेत्रीकी छोरी, ऊ एमए थिए, ऊ पनि म सँगसँगै त्यही सेवामा लागि ती पनि शूद्र भयो। र मेरो छोरो पिएचडी गर्यो, पिएचडी गरिसकेपछि उसले अब थेसिस लेख्यो, कहाँ गयो विद्वान छ, ऊ चाहिँ ब्राह्मण, छोरो चाहिँ ब्राह्मण, म चाहिँ शूद्र। त्यस्तो काहीँ हुन्छ? त्यो यी गलत चिजहरू छुवाछुत जो छ हटाउनको लागि तपाईँ जहिले धार्मिक व्यक्ति भन्नुहुन्छ तपाईँहरूको कर्तव्य हो। अब जस्तो हाम्रो समाज हेर्नुहोस्, एउटा कुरा तपाईँलाई बताइदिन्छु, दुःख लाग्ने कुरा, आफ्नो अनुभव भएका कुरा गराइरहेको छु है म तपाईँलाई। के भन्नुहुन्छ भनेदेखि यो हाम्रो देश कस्तो देश भन्नुहुन्छ भने भगवान्ले सबैभन्दा राम्रो सृष्टि गरेको देश हो यो देश। अनि अब अर्को कुरा के पनि यो देश, अब यहाँ के छ, यो पहाड छ, पानी छ, मैदान भूमि छ, वर्षभरि खेती गर्न चाह्यो भने वर्षभरि उब्जा लिन सक्छौँ हामी। म यी शनिश्चरी हुँदाखेरिको कुरा गर्छु, हेर्नुहोस्, नमारो नराम्रो कसरी नमानिदिनुहोस् है, यो हाम्रो फेरि भन्नु आफू जान्ने भयो भने पिट्नु होला मलाई, नकुट्नु ठुलो भएर हुन्छ। यो म बसेको थियो डाँडोमा, हेर्नुहोस्, त्यो डाँडोमा बस्दाखेरि के त्यत्रो मल हुन्थ्यो, गाई पालेको थिएँ, काहीँ खेती तरकारी नगर्ने, एउटा मान्छे खोजेर मैले कुलो गर्नु। अब मेरो एक, तपाईँ विश्वास नगर्नुहोस्, आलु रोपेको थियो मैले, एक बोटबाट 60वटा गेडा आलु निकालेको। गर्दा हुन्छ हुँदैन? गर्दा हुन्छ हुँदैन?
हाम्रो अलि खानेपिने मान्छेहरूको के भन्नुहुन्छ, दुःख लाग्ने कुरा हेर्नु। एक कर्म गर्ने व्यक्तिले 24 घन्टा नभए पनि 8-10 घन्टा त पुरा कर्म गर्नुपर्छ पर्दैन। खाना खायो, बजार गयो, बस्यो। त यो मनस्थितिबाट मात्र उठ्नुभयो भने तपाईँ हामी सबै धार्मिक होइन। यो गर्न सकिएन भनेदेखि हामीले यो मन्त्री मण्डल गरेको केही मतलब। एक अर्को कुरा, अब हाम्रो देशमा के छ भन्नुहुन्छ भने धर्म बुझेपछि धर्मको मर्म बुझेन भनेदेखि आपसमा चाहिँ गलाकाट गरेर चाहिँ नि मान्छे सकिन्छ। अब हेर्नुहोस् है, यो अरबका देशहरू छन्, अहिले वर्तमानको कुरा गरिरहेको छु म। अरबको देशमा इरान, इराक, तपाईँको चाहिँ नि त्यो के अरे सिरिया यति विकसित थियो पहिले, त्यहाँको टिभीको फोटोहरू हेर्दाखेरि कता हो कता। अहिले त्यहाँ चाहिँ मान्छे आफैमा काटाकाट गरेर मरे। के सबै धर्म, धर्म कति धर्म, त्यो एउटा सिया, एउटा सुन्नी। त हाम्रो हिन्दूभित्र कति सेक्ट छन्। कोही हामी यहाँ प्रणामी छौँ, कोही चाहिँ शिवभक्ति छौँ, कोही चाहिँ विष्णुका छन्, कोही कृष्णका छन्, छन् कि छैन? अब लडेर मर्ने हामी। त्यो हाम्रो चेतना जो छ यो अगाडि हामीले बढाउनु पर्छ। यो अब तपाईँहरूले यो गरिसक्नुहुन्छ। एक अर्को कुरा मैले यहाँ देखिरहेको छु के भनेदेखि म शनिश्चरीमा आएर त्यो मासतिर घर मेरो जो छ त्यो शिलान्यास, पक्का घरको शिलान्यास गर्दाखेरि मेरो ख्यालले अर्जुनधारामा पक्का घर त्यही बनाएको सबैभन्दा पहिले, उतातिर थिए शनिश्चरी पनि। अब म हिजो अस्ति घुमेको त त्यहाँ त बिल्डिङै बिल्डिङ, बिल्डिङै बिल्डिङ, बिल्डिङै बिल्डिङ, कहाँको पैसाले आएर भने कत्रो धनी रहेछ भन्ने कुरा हो कि होइन? छोराछोरी गए, इरान गए, इराक गए, कहाँ गए कहाँ गए, पसिना बगाएर पैसा ल्याए। अब त्यसलाई बिल्डिङ खडा गर्यो, बिल्डिङले खाना दिन्छ कि त बजारभित्र कहीँ भेडा लाग्यो भने त्यो भयो। विदेशबाट आएको पैसा हाम्रो यहाँ के भएछ भनेदेखि सदुपयोग भएको छैन। यहाँ मैले देखेँ त्यो जाँदाखेरि यो पैसा कहाँबाट आयो भन्दाखेरि त छोराछोरीले बुहारीले विदेश गएर पैसा लिएर आयो। अब त्यसको कुनै फलदायक चिजमा लाग्नु परेको परेन। कहीँ अलिकति जग्गा खेतीको किनेको भए त्यसमा पनि खेती हुने थियो, कुनै दोकान गरेको भए त्यो हुने थियो, कहीँ कुनै उब्जनी चिज रिटर्न आउने ठाउँ। अब बिल्डिङ बनाएर बस्नुभयो तपाईँको बिल्डिङमा त्यो माथि अर्जुनधारा गाउँको बिल्डिङ त कोही त भाडा लिनु त दसौँ वर्ष कोही आउँदैन, अनि कमाएको सम्पत्तिको दुरुपयोग भएको छ। यो चेतना तपाईँ हामीले यस धार्मिक संस्थाबाट धर्मपट्टि गर्ने काम यो बनाउने बिल्डिङ हामीले गरिसक्यौँ। यो बिल्डिङ मात्रै भवन बनाएर हुँदैन। भवनको चाहिँ नि प्राण को त यो शिवको भवनभित्रको प्राण भन्नुहुन्छ भनेदेखि शिवको मूर्ति होइन, तपाईँ र हामी हौँ। हामी तपाईँ गयौँ, जय शिव गऱ्यौँ, आराधना गऱ्यौँ, धेरै मान्छे आयो भने के भयो? यसको चाहिँ नि प्राण भयो हो कि ल भन्नुहोस् त। शिवलाई मूर्ति मात्रै राखेर प्राण त हुँदैन।